हाम्रो भान्जी खाजा थाप्न गइरहेछन् होइन। के खाजा चाहिँ मिठो लाग्छ?
जे जे पनि मिठो हुन्छ।
जे पनि मिठो हुन्छ। पछि परेलाई यस्तो मात्रै ढिलो गर्नु हुँदैन अरे। किन घरमा चाहिँ अप्ठ्यारो हुन्छ भनेर
यो फेरि भरे खाना पाक्दैन भनेर डर पनि मान्नुपर्ने हुन्छ।
पिज्जा ल्याउँछन् भनेर। पेय पदार्थहरू केही छैन।
मेरो लागि चाहिँ एक्स्ट्रा छ।
ल इन्जोय गर्नु होला त भनेर।
यो हाम्रो एकदम अर्ग्यानिक चाउमिन पाक्दैछ हौ अङ्कल।
साथमा पनि तरुनी पनि लिएर आउँछन् भन्ने कुरा सुनेको थिएँ, ल्याउनु भएको छ होला पक्कै पनि।
होइन, म गाउँको पिकनिक हो, गाउँकैमा तरुनी कहाँ ल्याउनु, बाहिर जाँदा चाहिँ लगिन्छ होला नि।
यसो बाहिरको ल्याउनु पाइयो अरे नि त,
अब बाहिरको ल्याउनु पाइन्छ तर नि अब होइन, अब कहाँ ल्याएको छैन।
ल्याउनु भएको छैन भनेपछि
अब यो गाउँको पिकनिकमा अलिकति अब अप्ठ्यारो पनि हुन्छ, फेरि त्यही भएर देख्नुहुन्छ त्यही त।
काका काकीहरूले देख्नुहुन्छ भनेर लजाउनु भयो। के को मासु हो यो? पर्क हो? के हो नाति नबोली हानिँदैछ त हौ, रिसाएको? ए रिसाएको त होइन नि, एक्लै काम लाग्यो भनेर। सेवारो फुपू, फुपूको एक शब्द जाओस् त ल आजको पिकनिकमा। उहाँ चाहिँ खुङ्खार व्यापारी हुनुहुन्छ होइन, बिजनेसम्यान भन्नुपर्छ इङ्ग्लिसमा भन्नुपर्दा, नेपालीमा चाहिँ व्यापारी है, नराम्रो सुने होला। स्वागत छ हाम्रो पिकनिक पार्कमा।
धन्यवाद धन्यवाद।
र यहाँहरूको खाजा चाहिँ यस्तो रहेको छ, आज बबाल हुनेवाला छ उहाँहरूको।
आज यो हाम्रो खाजा चाहिँ एकदमै भयङ्कर खाजा बन्दैछ।
यो चाहिँ यसको नाम के भन्छ यसलाई?
चाउमिन
चाउमिन
यो
बनिँदैछ।
बनिँदैछ।
चाउचाउ चाउमिन भन्छ यसलाई चाहिँ।
ओके, अन्डा।
अन्डा अनि योलाई चाहिँ साग अनि सबै मिसाएर।
ओके ल परेको छु के, म आफै पनि परेको छु यसमा। जस यहाँ यो चाहिँ दोमुखा हो, जहाँ चाहिँ एकदमै राम्रो सुन्दर जुन माथि पहाडदेखि बगेर आएको जुन खोला छ, जसको छेउमा हामी चाहिँ किनारमा चाहिँ पिकनिक खाइरहेको अवस्था छ। यता हाम्रो भाइ के छ भाइ, ठिक छ नि होइन? मिठो बनाउनु होला। के बनाउँदै हुन्छ तपाईँहरूले? अचार हो। ओके, के कस्तो अचार खुवाउने विचार गर्नु तपाईँहरूले? भन्नुहोस् त, के छ त अनि? ठिक छ
एकदम ठिक छ।
ल। अलिकति यो पिकनिकको अध्यक्ष केपी शेर्माज्यूलाई म स्वागत गर्न चाहन्छु। आजको यो पिकनिकमा केही एक दुई शब्द राख्नुपर्ने हुन्छ तपाईँले। ल,
धन्यवाद। आज सदा चाहिँ वार्षिक हामी हाम्रो गाउँबाट जहिले पनि वर्षमा एकपटक हाम्रो सबै आफन्तजन दाजुभाइ इष्टमित्र सब भेला भएर चाहिँ हामीले वार्षिक कार्यक्रम गर्ने गरेछौँ, वनभोज कार्यक्रम। यहाँ चाहिँ सबैको एउटा भाइचारा होइन, एउटा समूह, एउटा युनिटी भएर एउटा रमाइलो गर्ने।
साथमा यहाँ युवाहरू हुनुहुन्छ, युवाहरूलाई एक दुई शब्द ल युवाहरूको ल के जान्छ यहाँ।
आज हाम्रो यो श्रीजङ्गा समाजसेवी क्लबद्वारा आयोजित।
र यहाँ कहाँ एकदम सिनियर कुकम्यान टेकेन शेर्मालाई पनि स्वागत गर्न चाहन्छु। उहाँको एक शब्द ल यहाँ हाम्रो पिकनिकको लागि,
धन्यवाद दाजु। मलाई त आउँदैन बोल्न।
जति आउँछ त्यति नै दिनु पर्यो होइन। उहाँ चाहिँ जुन हाम्रो जुन समाजमा उहाँ एकदमै सम्मानीय व्यक्तित्व हुनुहुन्छ। उहाँ एकदमै मिठो खाना पकाएर चाहिँ उहाँलाई हामीलाई खुवाउनुहुन्छ उहाँले। र साथमा मेरो साथमा चाहिँ एकजना हिरो यता आउनुहोस् त ल। ल
ल धन्यवाद तपाईँलाई,
हाम्रो रोशन निङ्लेकुज्यूलाई स्वागत गरेँ यहाँ।
धन्यवाद।
तपाईँलाई कस्तो लागिरहेको छ आज हाम्रो पिकनिकमा?
आज एकदम पिकनिक चाहिँ अब वर्ष वर्षमा आइन्छ, वर्षमा एकचोटि आइन्छ। एकदमै गाउँको मान्छेहरूसँग भेटघाट पनि हुन्छ, रमाइलो हुन्छ एकदमै।
शुभ नाम?
मेरो पुष्प कुमार दास भुटिया।
ओके, तपाईँ कुन ठाउँबाट हुनुहुन्छ?
ए म चाहिँ यता पाडाजुङ्गीदेखि तल।
पाहाडजुङ्गीबाट चाहिँ। हामीसँग अहिले हुनुहुन्छ कोरियन बोय। उहाँ 5 वर्ष कोरिया बसेर चाहिँ आइसक्नु भएको छ। उहाँको नाम शुभ नाम रहेको छ ललन शेर्मा। उहाँलाई पनि स्वागत गर्न चाहेँ। नमस्ते।
सेवारो नमस्ते सेवारो।
ल दर्शकबिन श्रोताहरू, अहिले तपाईँहरूले देखिरहनु भएको छ उहाँ चाहिँ कोरियन जस्तै टाइपको हुनुहुन्छ।
लाज हुन्छ हौ।
उहाँलाई स्वागत गरेको छु। ल के छ त अलिकति यहाँ भनिदिनु पर्यो, तपाईँको पिकनिक कसरी चाहिँ यहाँ म्यानेजमेन्ट गरिराख्नु भएको छ?
धन्यवाद धन्यवाद। अब अहिले म्यानेजमेन्ट अब गाना एकछिन एकछिन।
एकछिन। फाइनली मेरो साथमा हुनुहुन्छ हल्लु शेर्मा। ए हेर्नु न मामा, तपाईँलाई स्वागत गरेँ। ओके, उहाँ चाहिँ अहिले लौरे नै हुनुहुन्छ होइन, बाहिरदेखि आएर चाहिँ भर्खर यहाँ एकदमै एक्टिभ भएर चाहिँ बसिराख्नु भएको छ एकदमै जुन पिकनिक खानको लागि। तपाईँको एक दुई शब्द जाओस् न।
सब्सक्राइब लाइक गरिदिनु पर्यो।
आज चाहिँ भ्लगिङ है फेरि यो केही छैन नि अझ होइन। नमस्ते साथीहरू, अहिले हामी यो पिकनिकमा छौँ। कति राशिमा चाहिँ यो पिकनिक हामी म्यानेजमेन्ट गर्न सक्यौँ, सानो पैसामा पनि हामी रमाइलो गर्न सक्छौँ भन्ने कुरामा चाहिँ यो तपाईँहरूमाझ मैले राख्न खोजिरहेको छु र यसमा हाम्रो कोषाध्यक्ष हुनुहुन्छ, उहाँलाई म स्वागत गर्न चाहेँ। नमस्ते। तपाईँको यो जुन आज यो पिकनिक अथवा हाम्रै भनौँ न, कति पिकनिक कति जुन आयोमा चाहिँ हामी आइरहेको छौँ, अलिकति भन्न मिल्छ भने भनिदिनुहोस् न त।
मिल्छ। हामीले अब हाम्रो श्रीजङ्गा युवा क्लबबाट रमाइलोको लागि सानो बजेटमा उहाँहरूलाई यहाँ अब रमाइलो गराउनलाई यो दमुखाको 50 जना छौँ होला, त्यसमा सानो लगानीमा यहाँनिर आजमा हामीले 50,000को आइएको छ।
लगभग 50,000मा चाहिँ आइयो। 50,000 पनि ठुलो राशि हो नि।
हजार पनि अब ठुलै राशि हो।
अवस्था यो छ, आजको खाजा रहेको छ यो अन्डा चाउमिन।
खाजा कार्यक्रम।
खाजा खाने कार्यक्रममा चाहिँ हाम्रो कृष्णजी अगाडि हुनुहुन्छ।
म यहाँनिर प्लेटहरू सर्भ गर्दैछु।
ओके, सब मात्र हो? ए ल ठिक छ, म त लाइनमा हो कि भनेर नि।
लाइनमा त होइन कि बोकेर त।
ओके, हाम्रो भान्जी त लाइनमा हुनुहुन्छ। भान्जीजी के छ खबर?
ठिकै छ।
नुमा होइन, नुमा होइन, तिम्रो नाम के के हो?
होइन हौ, लाजिना।
ए लाजिमा। औ लाजिमा आज हाम्रो भान्जी खाजा थाप्न गइरहेछन् होइन। के खाजा चाहिँ मिठो लाग्छ?
जे जे पनि मिठो हुन्छ।
जे पनि मिठो हुन्छ। पछि परेलाई यस्तो मात्रै ढिलो गर्नु हुँदैन अरे। कति खाने त ल थाप्नुहोस्। मान्छे रोशन।
अब सबै सकेपछि हामी खानु पर्यो नि भान्जीको चाहिँ।
ओके ठिक छ त। म भान्जासँग बोल्न चाहेँ अलिकति। सेवारो भान्जा, सेवारो। आज पिकनिकमा आउनु भएको रहेछ होइन, खाजा कस्तो छ?
आज एकदम राम्रो।
राम्रो छ नि। के चाहिँ अभाव भयो जस्तो हाम्रो पिकनिकमा आज? तपाईँलाई के चाहिँ अभाव भयो जस्तो लागिरहेको छ तपाईँलाई आज हाम्रो पिकनिकमा?
अहिले त भर्खर सुरु मात्रै हुँदैछ, अभाव भनेको त अब भरे
भरे ठिकै हो। तपाईँको जुन आज आउनु भएको छ होला, आउनु चाहिँ आज कि मासु सासुको व्यवस्था पनि होला नि त?
होला, मलाई त थाहा छैन।
यसो पेय पदार्थहरू केही छैन?
मेरो लागि चाहिँ एक्स्ट्रा छ।
र साइडमा खाइराख्नु भएको छ।
एकदम रमाइलो भइरहेछ।
ए ल हौ, खाजा हो। तपाईँको शुभ नाम के हो भनिदिनुहोस् न। मुकुम हाङ। मिठो छ?
के हो?
मिठो छ। ए यता तपाईँको शुभ नाम?
डेनियल।
ओके, कोसँग आउनु भएको छ? कोसँग आउनु भएको छ?
मेरो मम्मी।
खै त मोमो।
अब पूजा गर्नु।
नमस्ते सेवारो सम्पूर्ण यहाँका पिकनिक खाने व्यक्तित्वहरूलाई स्वागत गर्न चाहे। अनि यता घाममा बस्नुभयो तपाईँहरू चाहिँ,
हजुर,
ए के छ त आज?
आज वनभोज कार्यक्रम,
ओके, नाच्नु कार्यक्रम, नाच्ने कार्यक्रम त होला नि त।
नाच्ने भाइसँगै नाच्ने।
ओके ल, ठुलो मान्छे रहेछ यता है।
हजुर हजुर,
ओके, सेलमै हो नि
सेलमा पठाएरै हो हो।
कि होइन हो? हेलो हेलो, हाई, खै हातले हाई, यता हाई।
हाई भन्यो, हाई हाई हाई।
ल गुड बोय। कतिको मजा लागिरहेछ? ल एन्सर एउटा धेरै।
धेरै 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 खाजा पनि
ल खाजा है, ल इन्जोय गर्नु होला है त। कस्तो अप्ठ्यारो नि तपाईँलाई है, बाजाहरू छ जताततै है, बाजा सम्हाल्ने हो कि खाजा सम्हाल्ने हो कि गाह्रै भयो है।
हजुर हजुर, नानी सम्हाल्ने हो होइन।
ल है यता चाहिँ ओहो हाम्रो नातिनी हुनुहुँदो रहेछ। ल गुड। सेवारो काकीहरू,
दादा।
खै अनि काकीलाई चाहिँ
यही।
ल आरामले बसेर खानुलाई बस्नेको व्यवस्था राम्रो छैन होला। इतुसा भन्नुहोस्, के भन्न चाहनुहुन्छ तपाईँलाई?
हजुर।
आज तपाईँकै हो यो। इतुसा
यसलाई
कसलाई? ओ ऊ त डन हो नि त, किचन मास्टर, आफै खाना बनाउन सक्छ होइन त? कि होइन?
हो।
के के बनाउन आउँछ तपाईँलाई भन्नुहोस् त ल।
मलाई मासु आउँछ, मासु आउँछ नि।
शुभ नाम के हो तपाईँको? ताताराम?
मेरो सुभाष।
ए म त ताताराम जस्तो लाग्यो। सुभाष हो। सुभाष त बाबाको भयो त। तिम्रो नाम चाहिँ ओइल?
मेरो नाम ओवेन। ओवेन।
ओइल भनेको त तेल भने होइन?
हजुर,
ओइल भनेको त तेल भने होइन?
Owen oven.
Owen. मिखिम, शुभ नाम मिखिम है, साह्रै राम्रो नाम है। ओ अनि योपालि मिखिम गर्ने हो त?
नगरौँ।
नामै मिखिम?
अलिक उमेर भएको छ।
उमेर पुगेपछि गर्ने? ल, बाहिरदेखि आउनुहुने लौरे भतिज नाति हुनुहुन्छ होइन, उहाँलाई विशेष हाम्रो कार्यक्रममा स्वागत गरेँ मैले होइन। यसरी पिकनिकको कतिको याद आउँछ बाहिरतिर बस्दाखेरि?
यो पिकनिक भन्ने बित्तिकै गाउँकै याद आउने त हो होइन। अब त्यहाँ त अब बिहान उठ्यो ड्युटी, फेरि सुत्यो उठ्यो ड्युटी भन्ने हुन्थ्यो। यहाँ आएपछि त अब त्यही पुरानो पिकनिककै याद गरेर बस्ने त हो नि।
बाल्यपनको पनि अलिअलि याद आउँछ होला, थुप्रै पिकनिकहरू खानुभएको छ यो स्पोर्टमा होइन?
हजुर, अभियसली पनि आउँछ।
ओके, त्यो पलको सम्झिनु पर्दा कुन पल कुन टाइमको सम्झिनुहुन्छ तपाईँ?
स्पेसल गरेर त्यो टिनेज जुन जेनजे टाइमकै भन्नुपर्छ होला अहिलेको भनाइमा चाहिँ।
त्यतिखेर त युगलको अवस्था थियो होला, सिङ्गल त आउनु भएको थिएन होला।
हजुर, त्यो अवस्थामा चाहिँ
हेर्छ हुनुहुन्छ
ल त भनिहालिदिनु भयो, धन्यवाद बाजेलाई पनि।
किन घरमा चाहिँ अप्ठ्यारो हुन्छ भनेर,
यो फेरि भरे खाना पाक्दैन भनेर डर पनि मान्नुपर्ने हुन्छ।
फिजा ल्याउँछन् भनेर हेर्छ गाह्रो छ नि।
साह्रै
ल thank you very much उसो भए हाम्रो नाति बोल्नु सक्नु भएन, घरमा स्टिक छ अरे उहाँलाई।
धन्यवाद।
जेपीजी भाग्दै हुनुहुन्छ अन्तर्वार्ता लिनको लागि। महिलाजी के भन्न चाहनुहुन्छ? गगन दाईलाई पठाउनु पर्ने रे। ल यहाँ हुनुहुन्छ टेकनजी, टेकनजीले के भन्दै हुनुहुन्छ?
के भन्नु भने गगनलाई? ए गगनलाई यहाँ बोलाउ न।
मिलन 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 हाम्रो किचन टिम हो यहाँनिर, के भन्छ मिलनले? हुनुहुन्छ हाम्रो जेपी शर्माजी। ल दाइ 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 गगन दाईको यता दाइ कल्चरल भाइब्स हौ यता हौ, कस्तो केही भन्नु छ यहाँ गगन दाईको फोन है, गगन दाईको पिकनिकको बारेमा केही भनिदिनु होला।
के भन्नु मैले आजको पिकनिक श्रीजङ्गा समाजसेवी क्लबले आयोजना गरेको पिकनिक भव्य र सबै सम्पन्न हुँदैछ। Thank you so much.
टेक्सा भाउजू के भन्नुहुन्छ अरे यो युट्युबमा? यता हेर्नु न हौ, छिटो न हौ। ललुवा के भन्दैछ? ललुवाले के भन्दैछ? यता हौ ओए
एकछिन दिन त त्यो।
रन्जे रन्जे के भन्नु चाहनुहुन्छ? कस्तो भइरहेछ पिकनिक तपाईँलाई?
एकदम रमाइलो। हाम्रो गाउँले दाजुभाइ सानो अनुसारले सम्पूर्ण काका बाजे सबै सबै भेला भएको छौँ। एकदमै बृहत रमाइलो भइरहेछ। सबैजनाले इन्जोय गर्नु होला भन्न चाहन्छु।
धन्यवाद।
हाम्रै अब भाइ हो होइन, मतलब हामी नेवाटी पार्टीमा आएको छौँ होइन, सेमा चुङलुङबाट त्यो पनि। अब हाम्रो दुईवटा सेमा चुङलुङ, दमक टु डोमारी। गगन दाइले के अब त्यो अब एड्रेस गर्न चाहन्छु होइन, जस्तो हामीलाई पार्टी
यो चाहिँ के हो, बियर हो कि के हो यो?
यो बिहार हो।
ए ल ठिक छ ठिक छ।
समाजको हो पार्टी नेवाटी हामी आएको होइन। अब
सही भइरहेछ सबै कुरा?
हजुर,
सबै सही भइरहेछ नि, त्यस्तो कमी कमजोरी केही छैन नि?
छैन।
मलाई खुसी लागिरहेछ। Enjoy the life होइन।
अतिथिको रूपमा हाम्रो भाइ हुनुहुन्छ, मेरो आफ्नै मामाको छोरा हो।
मेरो नाम चाहिँ योमन लाउती, राजा लाउतीको छोरा।
यहाँ हुनुहुन्छ अर्को अतिथि हाम्रो भाइ रोशन भाइको आफ्नै साथी हो जिक्यू।
ए भिडियो कल हो कि के हो?
केही भन्नुहुन्छ?
ए छैन के।
हाई मात्र भनिदिनु न।
अब यहाँ हाम्रो गाउँको समाजको हो पार्टी नेभर हामी आएको होइन। अब
सही भइरहेछ सबै कुरा, सबै सही भइरहेछ अनि त्यस्तो कमी कमजोरी केही छैन नि?
हजुर छैन, मलाई खुसी लागिरहेछ। इन्जोय the life होइन, इन्जोय गर्ने हो।
ल सही छ।
अरू के भन्नु अब।
ओके। राइस भतेज कल्चरल भाइब्स गगन शेर्माजीको युट्युब च्यानलबाट तपाईँ के भन्नुहुन्छ, पिकनिक कस्तो भइरहेछ?
पिकनिक एकदम रमाइलो भइरहेछ। अब हामीलाई भन्दा पनि विशेष केटाकेटीहरूलाई अब एकदम रमाइलो भयो होइन, एकदम राम्रो छ, एकदम ह्याप्पी नानी ह्याप्पी।
ओके ओके, धन्यवाद।
रमाइलो भइरहेछ एकदम, हाम्रो अङ्कल बाजे दाजुभाइहरूसँग बसेर यस्तो चाहिँ पाउनु चाहिँ गाह्रो पर्छ होइन।
ओके ओके, जेपीले के भन्दै हुनुहुन्छ कल्चरल भाइब्सबाट गगन थापा, ए गगन शेर्माको? ए सबिनजी के भन्दै हुनुहुन्छ, पिकनिक कस्तो भइरहेछ भतेज भाइ?
एकदम दामी बबाल। आजको दिनमा यस्तो पिकनिक चाहिँ अब कहिले पनि हुँदैन होला, एकदम बबाल।
दामी भइरहेछ नि? अँ।
भेटेन रहेछ।
अनि हाम्रो बाजेलाई सपोर्ट गर्नु होला, लाइक सब्सक्राइब।